Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ सा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery America भरि। www.malko.store।
Co-sponsors
Smart Plumber trusted choice, 10 Plast नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। जनताको यस कठघरामा आजको कारबाही सुरु हुन गइरहेको छ। आजको विशेष श्रृङ्खलामा राष्ट्रिय आविष्कार तथा शिक्षा क्षेत्रका अभियन्ता, नेपाल सरकारका माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री डाक्टर महावीर पुन उपस्थित हुँदै हुनुहुन्छ। जनताद्वारा मन्त्री पुनमाथि उठाइएका मुख्य आरोपहरू निम्न प्रकार रहेका छन्। नम्बर 1, आफ्नो वास्तविक उमेर छोडेर आफूलाई जेन्जीको दाई भन्दै उमेर रिन्यू गरेको। नम्बर 2, माछा, बाघ र गोहीहरूलाई समेत किताब बेच्न खोजेको। नम्बर 3, मन्त्री पदलाई गहन जिम्मेवारी होइन, अनायासै बोकाइदिएको भारी झैँ देखाएको। नम्बर 4, आन्दोलनमा घाइते भएका विद्यार्थीहरूको शैक्षिक भविष्यप्रति संवेदनशीलता नदेखाएको। नम्बर 5, नेपालको शैक्षिक प्रणालीको आधारभूत जग निर्माणका लागि दीर्घकालीन योजनाहरू ल्याउन नसकेको। नम्बर 6, युवा पुस्तालाई आफै राजनीतितर्फ अग्रसर हुन प्रेरित गर्दै उनीहरूका समसामयिक तथा मूल सरोकारका मुद्दाहरूलाई व्यवस्था गरेको। आजको कारबाहीलाई विधिवत रूपमा सुरु गर्नका लागि यस कार्यक्रमका प्रमुख सञ्चालक श्री टीकाराम यात्रीज्यू कठघराको मञ्चमा आउँदै हुनुहुन्छ।
नमस्कार। कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै। कठघरा यो बिम्बात्मक रूपमा कठघरा भए पनि यो जनताको इजलासको कठघरा हो। त्यसैले यहाँ 18वटा श्रृङ्खलाहरूमा हामी कठघरामा राष्ट्रिय जीवनका राजनीतिदेखि लिएर संस्कृतिदेखि साहित्यदेखि लिएर इतिहास हुँदै विविध सन्दर्भका पात्रहरूलाई कठघरामा उभ्याउनेछौँ, प्रश्न सोध्नेछौँ, आरोप लगाउनेछौँ र उहाँहरूले त्यो आरोपको चित्त बुझ्दो जवाब दिन सक्नुभयो भने उहाँलाई हामी बाइज्जत रिहाई गर्नेछौँ। र त्यो कठघराको आजको श्रृङ्खलामा को आउँदै हुनुहुन्छ तपाईँहरूले आवाज पाइसक्नु भएको छ।
आजको कारबाहीमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री डाक्टर महावीर पुन उपस्थित हुनुहुँदैछ। यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यू मञ्चमा उपस्थित हुन लाग्नु भएकाले सम्मान स्वरूप सबैजनाले आफ्नो स्थानबाट उठेर उहाँलाई स्वागत गरिदिनु होला।
अनि मन्त्रीज्यू, सुविधा छ नि?
सुविधा छ, धेरै सुविधा छ,
तपाईँ सहज हुनुहुन्छ?
सहज छ,
केही आरोपहरू पनि लागेछन्, यस्तै हो, राम्रो काम गर्दा आरोप पनि लाग्छ, ती आरोपको सफाइ पनि दिनुपर्छ।
छैन। ल ल ठिक छ, ल जानुहोस् अगाडि।
Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, insurance partner Nepal Life Insurance, powered by Malko app. यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यूको स्वीकृतिसँगै आजको कारबाही सुरु हुँदैछ।
म तपाईँलाई आरोपमा जानुभन्दा अगाडि सबभन्दा सुरुमा चाहिँ तपाईँले आफैमा पनि म मन्त्री होइन अथवा मन्त्री भए पनि मलाई मन्त्री भनेर सम्बोधन नगर, मन्त्री नै भन्न मन लाग्यो भने मलाई कबाडी मन्त्री भन, बरु जेनजीको दाई भन, होइन? तपाईँ अबोध, निश्चल, निर्बन्ध, स्वच्छन्द र कतिपयले त तपाईँलाई चाहिँ उटपट्याङ मन्त्री पनि भन्छन्। खासमा मन्त्री चाहिँ के रहेछ, तपाईँ कस्तो मन्त्री हो?
म मन्त्री त खास होइन, मन्त्री त मैले आफैले आफैलाई मन्त्री भनेको होइन। अब सबैले मन्त्री, अरूले जनताले मन्त्री भनेको हो। जनतालाई कबाडी मन्त्री लाग्छ भने कबाडी मन्त्री भन्ने हो, जनतालाई चाहिँ उटपट्याङ मन्त्री लाग्छ भने उटपट्याङ भन्ने हो, र जसले जे जस्तो देख्छ त्यस्तै मन्त्री भन्ने हो। तर म आफू चाहिँ जिन्दगीमा कहिल्यै मन्त्री हुने सपना पनि देखेको थिएन। मन्त्री भएर पनि अहिले मन्त्री भए जस्तो मलाई लाग्दैन। र यो मन्त्री पनि धेरै लामो समयको लागि होइन, अब केही छोटो समयको लागि हो। त्यसपछि म एउटा मानिस हुन्छ।
त्यसैले पनि यो बिम्बात्मक रूपमा एउटा स्वीकारोक्ति होला। कबाडी भनेको चाहिँ तपाईँले यसको अभिधा अर्थमा होइन कि लक्षणा र व्यञ्जना अर्थमा भन्न खोज्नु भएको होला। कबाडी भनेको फोहोर हो र कुनै पनि फोहोरको व्यवस्थापन गर्न र त्यसलाई सञ्चालन गर्नका लागि जसरी वीरगञ्ज कृषि औजार कारखाना सञ्चालन गर्नुभएको छ, ती कबाडीहरू अथवा फोहोर सामानलाई नै प्रशोधन गरेर त्यसलाई पुनर्प्रयोग गरेर एउटा प्रयोग गर्ने कृषिका लागि चाहिँ कृषकहरूका लागि सहयोगी गर्ने उपकरण बनाउन सकियोस् भनेर त्यसैले तपाईँले बिम्बात्मक रूपमा त्यो विज्ञान मन्त्री अथवा त्यो कबाडी मन्त्री भन्न खोज्नु भएको चाहिँ त्यसरी निर्माणको अथवा सुधारक मन्त्री भन्ने अर्थमा भन्न खोज्नुभयो होला।
होइन, कबाडी त यस्तो हो, म आफैलाई कबाडी मन्त्री भन्नु भनेर मैले भन्ने कारण छ त्यसमा। किनभने अब सबैले त भनेका छैनन्, केही केही नेपालको जान्ने सुन्ने व्यक्तिहरूले मलाई चाहिँ कबाडी भनेर भन्ने गरेका छन्। मैले खास भन्ने कुरा चाहिँ उनीहरूलाई नै व्यङ्ग्य गरेर, जसले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई कबाडी खाना भनेर भन्छन्, जसले चाहिँ मलाई चाहिँ कबाडीवाला भनेर भन्छन्, तिनीहरूलाई चाहिँ एउटा व्यङ्ग्यको रूपमा साँच्चै भन्ने हो भने, हृदयदेखि नै भन्ने हो भने एउटा व्यङ्ग्य गर्नलाई चाहिँ कबाडी मन्त्री भन भनेर भनेको हो। अब तर भन्यो भन्दैमा मलाई चाहिँ दुःख छैन, केही के अरे नरमाइलो पनि लाग्दैन, रमाइलो नै लाग्छ। किनभने जसको बुद्धि जे छ त्यही हेर्ने हो। र तपाईँले भने जस्तो कबाडी भनेको चाहिँ काम नलाग्ने वस्तु चाहिँ होइन, कबाडी भनेको चाहिँ काम लाग्ने वस्तु हो। अब त्यो कबाडीलाई चाहिँ राम्रोसँग उपयोग गर्यो भने त्यो पनि के हो भन्दाखेरि पैसा हो त्यो पनि। त्यस कारणले विद्वान ठान्नेहरूलाई विद्वानै ठानुन् भनेर मैले कबाडी भनेको।
अब इजलासको कारवाहीतर्फ लागौँ। यो चाहिँ अनुभव अनुभूतिको कुरा भयो। तपाईँमाथि लागेको पहिलो आरोप,
ल
तपाईँलाई चाहिँ टेक्नो तस्कर भन्दा रहेछन्। कसरी? दिमाग त रिङ्गायो होला होइन, मथिङ्गल चक्र आयो होला।
रिगाउँदैन,
वायरलेस प्रविधि तस्करी गरी इन्टरनेट चलाएको आरोप, त्यो पनि अहिले होइन, दशकौँ अघि म्याग्दीको दुर्गम गाउँहरूमा।
आरोप होइन, त्यो त एकदम साँचो कुरा हो त्यो। किनभने तस्करी गरेकै हो। अब तस्करी गरेको कुरोलाई चाहिँ तस्करी होइन भनेको छैन। मैले बारम्बार नेपालमा मात्र होइन, विदेशमा भनौँ न, यो इन्टरनेट सम्बन्धी प्रविधि सम्बन्धी कन्फरेन्सहरूमा पनि मैले चाहिँ भनेकै कुरा हो, मैले चाहिँ तस्कर गरेकै हो। तस्कर के गरेको हो भन्दाखेरि सुन तस्कर गरेको होइन, होइन, बहुमूल्य चिजहरू तस्कर गरेको होइन, प्रविधि तस्कर गरेको। त्यो पनि किन गरेको हो भने बाध्यताले गर्दाखेरि तस्कर गरेको हो। जस्तो उदाहरणको लागि जुन समयमा संसारमा इन्टरनेटको चाहिँ विस्तार भइरहेको थियो, नेपालमा विस्तार भएको थिएन। अनि त्यो इन्टरनेटलाई नेपालमा पनि ल्याउन पाए हुन्थ्यो। खास गरी नेपालमा भनेर मैले दुर्गम गाउँहरूमा ल्याउनको लागि पाए हुन्थ्यो भनेर मैले सपना देखेँ। अब त्यो सपनालाई पुरा गर्नको लागि अब कुरा त्यसको प्रक्रियाहरूपट्टि लागियो। अब लाग्दाखेरि सबैभन्दा ठुलो समस्या भनेको के हो भन्दाखेरि अब प्रविधि नै हो। अब प्रविधि त भित्राउनु पर्यो, तर प्रविधि भित्राउनको लागि दुईवटा चिज चाहियो। पहिलो चिज चाहियो पैसो चाहियो, दोस्रो चिज चाहियो प्रविधि भित्राउनको लागि देशको चाहिँ कानुन। पैसा पनि थिएन मसँग, अनि वाइफाई प्रविधिलाई भित्र्याउने नेपालमा कानुन थिएन र त्यो चाहिँ बरु प्रतिबन्धित थियो। त्यो चाहिँ वाइफाई ल्याउन अहिलेको भाइ बहिनीहरू सबैले वाइफाई चलाइरहेको छ, कसरी चलाए तिमीहरूलाई थाहा छैन। उति बेला त वाइफाईको राउटर ल्याउनलाई प्रतिबन्ध थियो। मैले तस्कर गरेको त्यही वाइफाईको राउटरलाई नेपालमा तस्करी गरेर ल्याएको हो। अनि त्यही तस्करी गरेर ल्याएर अनि गाउँ गाउँमा पुर्याएर त्यसैले चाहिँ इन्टरनेट पुर्याएको हो। र इन्टरनेट पनि कस्तो प्रविधि हो भने वाइफाई प्रविधि भनेको त्यस्तो एकदमै अचागली चाहिँ ठुलो प्रविधि होइन, त्यो साधारण प्रविधि हो। र त्यो
बेतारे इन्टरनेट
उति बेला त्यो वाइफाई त अमेरिकामा पनि थिएन, अमेरिकाको पनि घर घरमा वाइफाई प्रविधि आएको थिएन, प्रविधिको भर्खरै विकास हुँदै थियो। त्यति बेला त्यो प्रविधिलाई ल्याउनको लागि अनुमतिको लागि चाहिँ मैले मन्त्रालयमा पनि नधाएको होइन, मन्त्रालयमा पनि धेरै पटक धाएँ, आखिरमा केही सिप नलागेर त्यसलाई चाहिँ मैले के भन्छ तस्करी गरेकै हो। र त्यति मात्र होइन, वाइफाई प्रविधि मात्र तस्करी गरेको होइन, मैले कम्प्युटरहरू पनि तस्करी गरेको हो।
कठघरा प्रश्न जनताको, फैसला पनि जनताकै। कठघराको यो संस्करणलाई हामी अझै जारी राख्छौँ। कठघराका बाँकी जनताका प्रश्नहरूलाई लिएर हामी अगाडि आउने नै छौँ। अहिलेलाई यो विश्रामतर्फ।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ सा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery America भरि। www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
अब अर्को आरोपतर्फ लागौँ। संसार मङ्गल ग्रह आरोहण गर्न गइरहेको छ हैन, चन्द्रमामा बस्ती बसाउन हैन, अरू ग्रह उपग्रहहरूमा पानीको अस्तित्व, जीवको अस्तित्व छ कि छैन भन्दैछ। तपाईँ चाहिँ राष्ट्रिय आविष्कार केन्द्र खोलेर बाँदर लखेट्ने आविष्कार गर्दै हुनुहुन्छ। काम कुरो एकातिर, कुम्लो
चन्द्रमामा अथवा मङ्गल ग्रहमा त्यो रकेट पठाएर त्यतातिर के अरे पानीको अन्वेषण गर्नु, यतातिर गर्नु जति गाह्रो छ नि त्यत्तिकै गाह्रो बाँदर लखट्ने औषधि, यो बाँदर लखट्ने प्रविधि विकास गर्न गाह्रो छ। बरु मङ्गल ग्रहमा पुगिसके, अनेक सबै चिज चन्द्रमामा पुगिसक्यो मान्छेहरू, तर अहिलेसम्म संसारमा कसैले पनि है, सत्य कुरा हो, गफ लागेको कुरा होइन, बाँदरहरूलाई अथवा यसरी जङ्गली जनावरहरूलाई जसले चाहिँ मानिसलाई दुःख दिइरहेको छ तिनीहरूलाई चाहिँ एकदमै नोक्सानी नगरिकन, उनीहरूलाई हानि नपुर्याइकन चाहिँ लखेट्ने। लखेट्ने के को लागि लखेट्ने हो भने किसानहरूको बाली जोगाउनलाई लखेट्ने हो। त्यस्तो प्रविधि अहिलेसम्म कसैले पनि निकाल्न सकेको छैन।
तपाईँ चाहिँ कति सफल हुनुभयो त?
मैले खोजेर थाहा पाएको कुरा हो।
प्रभावकारी कतिको छ यो
त्यो चाहिँ नपाएर एउटा जुन प्रविधिको जुन त्यहाँ विकास भएको छ अथवा त्यसलाई विकास पनि भनिँदैन, त्यो एउटा काम चलाउ एउटा चाहिँ केही नभएको बेलामा के भन्छ पिभिसी पाइपहरूलाई यसो जोडेर एउटा केमिकल हालेर पड्काउने प्रविधि हो, त्यो गरेको हो। यो चाहिँ काम चलाउ प्रविधि हो। यसले चाहिँ प्रभावकारी छैन, प्रभावकारी केही समयको लागि प्रभावकारी हुन्छ, खास गरी बाँदरहरूको लागि।
प्रसङ्ग? बाँदरकै तपाईँलाई मान्छेको मात्रै मोह होइन कि जनावरहरूको पनि उत्तिकै मोह हुन्छ। त्यो सरीसृप होस् कि जलचर होस् कि स्थलचर होस्। पुस्तक बिक्रीका क्रममा पनि तपाईँले कीर्तिमान बनाउनु भयो होइन, लाखौँ पुस्तक बिक्री गर्नुभयो। यो सबै नेपालको इतिहासको एउटा मानक पनि हो। त्यति मात्रै होइन, तपाईँ सेल्सम्यानका दृष्टिकोणले आफै पुस्तक बिक्री गरेर आफ्नो आत्मकथा आफै छाप्दै नेपालका आधीभन्दा बढी जिल्लाका हरेक पालिकाका हरेक वडासम्म पुग्नुभयो। पुग्दा पुग्दै तपाईँले बाघदेखि बाँदरदेखि घडियालदेखि लिएर अरू जनावर र सरीसृपहरूलाई समेत पुस्तक बेच्न आह्वान गर्नुभयो। त्यो बडा रोचक किसिमको सेल्सम्यानसिपको यो सन्दर्भको भिडियो हेरौँ र त्यस पछाडि अगाडि बढौँ।
चौरा नजिकको रापति नदीमा भएका माछाहरू, कोहीहरू, पानीतिरका चितलहरू, गैँडाहरू, बाघहरू, हात्तीहरू आउनुहोस्, महावीर पुनको किताब किन्न आउनुहोस्।
यो इजलासको कारवाहीका क्रममा एउटा रोचक तथ्य र दस्तावेजका रूपमा यहाँहरू समक्ष राख्यौँ। यो पुस्तक बिक्रीका क्रममा तपाईँ ठाउँ ठाउँ, गाउँ गाउँ, बस्ती बस्तीसम्म जानुभयो होइन, ठाउँ हेर्नुभयो, मुख फेर्नुभयो, त्यति मात्रै होइन करोडौँको पुस्तक बिक्री गर्नुभयो, एउटा कीर्तिमान बनाउनुभयो। नेपालमा पठन संस्कृति छैन, पुस्तक किन्दैनन्, पढ्ने संस्कार घटिसक्यो होइन, डिजिटल डिभाइसमा मान्छे केन्द्रित भयो भन्दाखेरि तपाईँ आफू कतिको अब्बल किसिमको सेल्सम्यान जस्तो लाग्यो अथवा के कारणले पुस्तक बिकेका रहेछन्?
अब यस्तो हो, सेल्सम्यान भन्ने बित्तिकै अब यो व्यापारिक कुरा आउँछ। अब व्यापार गर्नलाई सेल्सम्यान राम्रो हुनैपर्छ र राम्रो सेल्सम्यान हुनलाई त्यो चाहिँ धेरै अनुभवी पनि हुनुपर्छ, धेरै बाठो पनि हुनुपर्छ। बाठो भएन भने त्यो सेल्सम्यान त्यो व्यापार हुँदैन। म केही पनि होइन, म अनुभवी पनि होइन, किनभने कहिल्यै केही कुरा बेचेको पनि छैन। दोस्रो कुरा, अब मानिसहरूलाई चाहिँ फगाउन फुलाउनलाई म त्यति बाठो पनि छैन। म सेल्सम्यान भएको चाहिँ बाध्यताले सेल्सम्यान भएको हो। बाध्यता के हो भने पैसा कमाउनलाई। पैसा के को लागि कमाउनलाई? त्यो वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्नलाई अब बाध्यता पर्यो। म चाहिँ जबरजस्ती ढङ्ग नपुगिकन जानी नजानी जे जे पर्छ त्यही टर्छ भनेर सेल्सम्यान भएको हो। एकदम एकदम ठुलो एकदम जान्ने सेल्सम्यान होइन, तर अब किताब बेच्दा बेच्दै अलिअलि अब अनेक सेल्सम्यान हुनलाई फेरि अनेक चाहिँ के अरे चटक पनि देखाउनु पर्ने हुन्छ।
हो, श्रीमानले बिचमा यसमा केही टिप्पणी गर्नुहुन्छ?
मलाई एउटा कुरा सोध्नु मन लाग्यो, अब वीरगन्जको त्यो कृषि कारखानाको अवस्था कस्तो छ? किताब त यहाँले बेचिराखेको देखियो, त्यो चलिरहेको छ भन्नुभएको छ, कुन अवस्थामा चलिरह होला?
त्यो चाहिँ अब त्यसको दुईटा चरण। पहिलो चरण भनेको त्यसलाई चाहिँ मर्मत गर्ने चरण। त्यो मर्मत गर्ने चरण सिद्धियो, त्यसको लागि लगभग एक वर्ष लाग्यो अथवा अलिकति बढी लाग्यो, किनभने त्यहाँ चाहिँ 30 वर्षदेखि के अरे बसिरहेको त्यो पुरानो किसिमका औजारहरू, ठुला ठुला औजारहरू थिए। तिनीहरूलाई चाहिँ सरसफाइ मर्मत यताउता गर्नलाई ठुलो परिश्रम पनि लाग्यो, पैसा पनि खर्च भयो अनि समय पनि लाग्यो।
त्यो चरण पुरा भयो। अब दोस्रो चरण भनेको के हो त भन्दाखेरि अब त्यसमा कस्तो कस्तो किसिमको औजारहरू बनाउने, किसानहरूको चाहिँ आवश्यकता कस्तो छ, के के किसिमका खेतीहरू गर्दा रहेछन् र त्यो खेती गर्नलाई कस्तो औजार चाहिँदो रहेछ भनेर अध्ययन गरेर अनुसन्धान गर्नु पर्यो। अनुसन्धान गर्नु पर्यो भनेको त्यस्तै किसिमको औजारको नमुनाहरू बनाएर परीक्षण गरेर अब कस्तो काम गर्छ त्यो पनि हेर्नु पर्यो। अब कुनै चिजको नमुना एकैचोटि बनाएर एकैचोटि राम्रोसँग फटटै काम गर्ने त हुँदैन। अब त्यसलाई चाहिँ काम गरेन भने सुधार गर्नु पर्यो। अब त्यसपछि त्यति मात्रले पुग्दैन, औजार त बन्यो, औजारले पनि काम गर्छ, राम्रोसँग काम गर्छ। औजार त बन्यो, एकदमै महँगो भयो, कसले किन्छ औजार? किसानले किन्नु सक्दैन। अब त्यसको मूल्य कसरी सस्तो बनाउने, सस्तो बनाउने भनेर सस्तो त बन्यो तर एकदमै कमसल किसिमको बन्यो भने किसानले फेरि पनि किन्दैन। त्यस कारणले यो अध्ययन अनुसन्धान भनेकोले मात्रै पुग्दैन, त्यसलाई निर्माण गरेर त्यसको प्राइस घटेर बजारमा चाहिँ त्यो प्रतिस्पर्धा गर्ने किसिमको औजारहरू बनाउनु पर्छ। र हाम्रो एक वर्ष जति त त्यसमा पुरा अहिले पनि भइरहेको छ। हामीले दोस्रो वर्ष चाहिँ हाम्रो त्यो काममा खर्च भयो र अहिले तेस्रो वर्षमा चाहिँ के छ त, के भइरहेको छ त भन्दाखेरि यसरी बनाएका र सफल भएका, सफल भएको भनेको काम पनि गर्ने, बजारमा किसानहरूले पनि किन्न सक्ने, सस्तोमा, सके सकभर सस्तोमा बजारमा प्रतिस्पर्धा गर्ने किसिमका जुन औजारहरूको नमुनाहरू बनायो त्यो औजारहरूलाई अब उत्पादनमा लैजानु पर्यो। अब उत्पादनमा लैजाने यो तेस्रो स्टेजको कुरा जुन छ, अहिले केही औजारहरू उत्पादनमा गइरहेको छ र त्यतिले मात्र पुग्दैन, डिमान्ड त धेरै किसिमको औजारको छ। अध्ययन अनुसन्धान त्यसको चाहिँ र चाहिँ निर्माण परीक्षण त्यो काम पनि सँगसँगै चलिरहेको छ र जो जति कामहरू सफल भइसक्यो तिनीहरूको चाहिँ उत्पादन पनि अगाडि चाहिँ बढिरहेको छ। जे होस् हामीले चित्त बुझाउने बाटोसम्म भएको छ, ठिकै छ, हामी चाहिँ सन्तुष्ट छौँ।
तपाईँ के अरे निर्बन्ध पनि हो, स्वतन्त्र पनि हो, निश्चल र अबोध त हुँदै हो, तर त्योभन्दा बढी स्वच्छन्द हो। त्यसैले आफ्नो मनमा कपट पनि छैन, अभिव्यक्तिमा बडा चिल्लो चाप्लो मिलाएर बोल्ने कला भन्दा पनि जे मनमा आयो स्वस्फूर्त रूपमा बोल्ने। इजलासमा म अर्को एउटा उहाँको उटपट्याङ जस्तो लाग्ने तर स्वच्छन्द एउटा सामग्री प्रस्तुत गर्ने अनुमति चाहूँ।
प्रस्तुत गर्नुहोस्।
हस्, तपाईँले राष्ट्रिय आविष्कार केन्द्रमा तपाईँ लगायत तपाईँका अनुज बटुकहरू मिलेर सामूहिक रूपमा गर्नुभएको नृत्य र हर्षोल्लासको यो सामग्री छ, त्यो हेरौँ श्रव्य दृश्य र त्यस पछाडि कारवाही प्रक्रिया अगाडि बढाउँ।
हाम्रा पालामा बसाउने साबुन थिएन, मै झिल्के भएको डल्ले साबुनले।
यो प्रस्तुति हेर्दा हेर्दै मलाई म एउटा प्रश्न सोध्न मन लाग्यो। अनुसन्धान गर्दा गर्दै यो चाहिँ कुन अवतार हो?
अवतार हो।
यो कुन अवतार भन्ने, यो हास्य अवतार हो। यो जोक गरेको हो कि, यो खास केही गरेको होइन। बेला बेलामा जोक गर्नु पनि पर्यो। अहिले मैले भने अनेकौँ किसिमको चटक पनि देखाउनु पर्छ। त्यो चटक के को लागि भन्दाखेरि किताब बेच्नको लागि मात्रै होइन, अलिकति मनोरञ्जनको लागि। अब खास गरी भन्ने हो भने बिहान किताब बेचेको दिन मात्रै 526 दिन, 526 दिनमा रुटिन के हुन्छ भने, के हुन्थ्यो भने बिहान 6:30 बजेभित्रमा त उठिन्छ जहिले पनि, अनि यसो मुखसुख धोएर बाहिर निस्किँदाखेरि 7 बजिहाल्छ। अब 7 बजेदेखि अब त्यो कहाँ हो जाने हो, कुनै कहाँ स्कुलले निमन्त्रणा गरेको हुन्छ, कुनै ठाउँमा कुनै के अरे संस्थाले निमन्त्रणा गरेको हुन्छ, अथवा कसैले निमन्त्रणा गरेको छैन भने चोक चोकमा जाने हो, जहाँ मान्छे अलिक भिड देखिन्छ त्यहाँ जाने हो, हाट बजारमा जाने हो, के अरे कुनै ठाउँमा जहाँ मान्छेको भिड हुन्छ त्यहाँ बिहानदेखि बेलुका रात परेर जुन तारा देखिन्जेलसम्म चाहिँ यसरी किताब बेचेको 526 दिनसम्म। अब यसो गर्दाखेरि बिचबिचमा यसो मनोरञ्जन गरे हो क्या।
र त्यो मनोरञ्जनको नृत्य पनि त्यो ढङ्ग नमिलेर हो कि अथवा त्यो काहीँ काहीँ त बक्सिङ खेला जस्तो देखिन्छ के।
होइन होइन, ढङ्ग नमिलेर होइन, त्यो मनोरञ्जन गर्ने यति बेला गर्ने उति बेला गर्ने भनेर गरेको होइन। यो चाहिँ हाँसो गर्ने, एउटा ठट्टा गर्ने हिसाबले मात्रै गरेको हो।
त्यही हाँसो, त्यही ठट्टा, त्यही खुसी र त्यही आफ्नो किसिमको राष्ट्रिय आविष्कार हुँदै कृषि औजार कारखाना निर्माण गर्ने उद्देश्य, पावन उद्देश्य मार्फत किताब बेच्दा बेच्दै मन्त्रीको प्रस्ताव गरे, मान्दिन भन्दा भन्दै जबरजस्ती ल्याएर मन्त्रीको पदमा विराजमान गराए। सकस छ कि सहज छ?
सकस पनि छैन, सहज पनि छैन। अब सकस भनेको कस्तो भने साह्रै गाह्रो काम गर्नै नसक्यो भने त्यो सकस हुन्छ। सहज भन्न त्यति सजिलो काम छैन। त्यो हुने मुख्य कारण के छ भने जुन मन्त्रीको काम भन्ने छ त्यो जिन्दगीमा कहिल्यै सोच्दै नसोचेको, किनभने कुनै कुराहरू हुन्छन् दिमागमा पनि यस्तो गर्छु उस्तो गर्छु भनेर सोचिराखेको पनि हुन्छ, दिमागमा खेलिराखेको पनि हुन्छ। मेरो त मन्त्री त त्यो बन्दाखेरि त्यो पनि त थिएन। म कुनै दिनमा मन्त्री बनाउला र मन्त्री बनेपछि मैले यस्तो गरौँला उस्तो गरौँला भनेर त्यो दिमागमै नभएको कुरा गर्न चाहिँ त्यति सहज छैन। अब अरू मन्त्रीहरूले कसरी गरिरहेछन्, अब म नेपालमा मन्त्री बन्ने भनेपछि ज्यानै फालेका छन् होइन, सबै आफ्नो इज्जतको पनि ख्याल गरेका छैनन्। नेपालमा मन्त्री बन्नको लागि पैसाको खोलो बगाइरहेका छन्। अब यस्तो असहज काम गर्नलाई किन मान्छेहरू मरिमेटेका छन्, म आफैलाई अचम्म लाग्छ। सहज किन छैन भने नेपालमा कुनै चिज पनि थितिले चलेको छैन। थितिले नचल्दाखेरि चाहिँ के छ त भन्दाखेरि खास गरी गुनासो।
यो असहजता र यो गुनासोको विषयमा हामी यो इजलासको कारवाही प्रक्रियालाई विश्राम पछाडि अगाडि बढाउँछौँ, त्यसैले थप त्यस पछाडि बाँकी चर्चा गरौँला। अहिले भने हामी कठघरा प्रश्न जनताको, फैसला पनि जनताकै, विश्रामपछि थप कारवाही प्रक्रिया अगाडि बढाउनेछौँ।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ आशा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery America भरि। www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
ब्रेकपछि पुनः स्वागत छ। Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
यो अहिलेको सरकार स्वाभाविक र नियमित सरकार होइन। भदौ 23 को जेन्जी विद्रोह र त्यसबाट उत्पन्न भएको परिस्थितिबाट यो निर्माण भएको हो। हामीले यो परिवर्तनमा धेरै कुरा संस्थागत गर्नुपर्नेछ। मन्त्रालयगत रूपमा शिक्षा मन्त्रीले पनि त्यत्तिकै रूपमा यो विषयलाई संस्थागत गर्नुपर्नेछ। त्यसैले यो इजलासमा यो जनआन्दोलनका क्रममा विशेष गरी भदौ 23 को जेन्जी आन्दोलनका क्रममा घाइते भएर भर्खरै मात्रै डिस्चार्ज हुनुभयो कि आज इजलासमा म बोलाउनका लागि म अनुमति माग्छु श्रीमान समक्ष।
प्रश्नकर्ता लिजा अधिकारी यस कठघरामा उपस्थित हुँदै हुनुहुन्छ।
श्रीमानको अनुमतिले म आफ्नो प्रश्न राख्नका लागि आग्रह गर्दछु।
नमस्कार सबैजनालाई, मेरो नाम लिजा अधिकारी, म मोरङबाट हाल काठमाडौँ युनिभर्सिटीमा बिबिए अध्ययनरत छु 7th सेमेस्टरमा। भदौ 23 र 24 गतेको जुन आन्दोलन भयो त्यो आन्दोलनमा म जस्तो विद्यार्थी धेरै नै घाइते हुनुहुन्छ जो अहिले कलेज जान सकिरहनु भएको छैन। जुन हाम्रो पढाइ छुटिरहेको छ त्यसको लागि चाहिँ कुनै हजुरले अल्टरनेटिभ पढ्ने वातावरण चाहिँ कसरी बनाइदिनुहुन्छ? जसरी अनलाइन गरेर पनि हुनसक्छ, कुनै रेकर्डेड भिडियोबाट पनि त्यो विद्यार्थीले पढ्न पायो, घरै बसेर पढ्ने सुविधाको लागि चाहिँ हाम्रो मन्त्रालयले के सोचेको छ?
अब जेनजी आन्दोलनको समयमा कुन कुन लेभल पढ्ने विद्यार्थी, स्कुल लेभल, कलेज लेभलमा पढ्ने विद्यार्थीहरू कुन कुन छन्, कतिजना छन् र के पढिरहेका छन् भन्ने किसिमको चाहिँ अब एउटा घाइतेहरूको चाहिँ लागत लिने चाहिँ त्यहाँ गृह मन्त्रालयमा टोलीहरू छन्, त्यो लिइरहेको छन्। अब जहाँसम्म चाहिँ बहिनीले गरेको जुन प्रश्न छ, घाइतेहरूलाई पढाइमा के छ त चाहिँ व्यवस्था गरेको छ भन्ने कुरामा जो चाहिँ अलिअलि घाइते छन्, अब स्कुल कलेजहरू जान सक्छन्, तिनीहरूलाई चाहिँ पढ्नेको व्यवस्था गरिदिने। अब कुन विषय कुन लेभलमा पढेको छ तिनीहरूलाई चाहिँ पढाइ चाहिँ कन्टिन्यू गरिदिने भन्ने छ। र जो चाहिँ घाइते, जस्तो बहिनीको अवस्था हेर्दाखेरि के देखियो भने बहिनीले घरमै बसेर पनि पढ्नु सक्छ। अब अध्ययन गर्दाखेरि के के त्यो अध्ययन गर्नुको लागि सबैको लागि भनेर चाहिँ त्यहाँ व्यवस्थित तरिकाले अहिले चाहिँ गर्न सकेको छैन। त्यो गर्न नसकेको कुरोलाई चाहिँ भन्नुपर्छ, किनभने अब
र आजको यो प्रसङ्ग र इजलासको कारणले पनि तपाईँलाई झक्क्या होला नि त, यो विषय पनि सम्बोधन गर्नुपर्ने रहेछ भनेर।
नै यो विषयमा चाहिँ यही कुरा के भइरहेको छ भने जेनजीहरूलाई नै सम्मिलित गरेर के गर्नुपर्छ भन्ने किसिमको एक किसिमको कार्यदल गठन गरेको छ र उनीहरूको रिपोर्ट आएपछि के गर्ने भन्ने किसिमको कुराहरू छ। जस्तो उदाहरणको लागि अब घाइतेको उपचारको कुराहरू आयो, घाइतेको पढाइको कुराहरू, घाइतेको रोजगारीको कुराहरू, यो सबै कुराहरू चाहिँ छानबिन गरे र छानबिन गरिसकेपछि अब त्यति घाइतेको मात्र होइन, शहीद परिवारको रेखदेखको लागि के गर्ने भन्ने कुराहरू पनि छ। त्यस कारणले यो चाहिँ सबै कुराहरू कानुनी प्रक्रियाहरू पुर्याएर आउने हुनाले चाहिँ बहुत सचेत छ, काम गरिरहेको छ, त्यही हो।
जे होस् सरकार त्यसप्रति सचेत छ, जागरुक छ।
अब यसमा चाहिँ जेनजी ग्रुपका भाइहरू नै अलिकति सक्रिय भएर सबै कुराहरूलाई चाहिँ अलि अलि द्रुत गतिमा लैजानु पर्ने देखिन्छ र त्यसको लागि चाहिँ जेनजीलाई चाहिँ मैले बारम्बार आह्वान पनि गरिरहेको छु।
हस्, हुन्छ।
हामी यति धेरै स्टुडेन्ट छौँ होइन, जो अहिले हुनुभएको छ, उहाँहरू चाहिँ आफै कमाउँदै आफै पढ्ने पनि हुन्छ क्या धेरैजना। अनि उहाँहरूको चाहिँ अब जसरी म पनि अब कमाउन जान सक्दिनँ होइन, म जबमा जान सक्दिनँ, यसै पनि उहाँहरू पनि धेरै नै हुनुहुन्छ जो अब काम गरेर कमाएर त्यो आफ्नो एजुकेसन चाहिँ फन्ड गर्न सक्नुहुन्न होइन। उहाँहरूको लागि चाहिँ अब हजुरले के कस्तो कुराहरू सोच्नु भएको छ, जुन हामीले स्कलरसिपहरू पाउन गऱ्यो, जुन हाम्रो स्कुलको हाम्रो एजुकेसन फन्डहरू चाहिँ कसरी गर्ने सोच्नु भएको छ?
पहिला कुरा घाइतेहरूलाई उपचार गरिदिने, अनि जब उनीहरू चाहिँ उपचार हुन्छ, उनीहरूको उपचार हुन्छ, त्यसपछि उनीहरूको के केमा कहाँ कहाँ कसरी कसरी पढेका छन् त्यही त्यही ठाउँमा चाहिँ पढाइको लागि जे व्यवस्था गरिदिनु पर्ने हो त्यो चाहिँ हुन्छ है। अब कमाउँदै पढ्दै गर्नु पर्ने अवस्था अहिले चाहिँ आउँदैन।
यसमै थप प्रश्न गरेँ मैले। म बिबिए फोर्थ इयरको स्टुडेन्ट हो, जबकि मेरो अब एक वर्षमा मेरो ब्याचलर सकिन्छ। अब मैले एक वर्षमा तर कमाउन सक्दिनँ कि त्यस पछाडिको मेरो फर्दर स्टडीको लागि चाहिँ हजुरले फन्डिङ कसरी इन्स्योर गरिदिनुहुन्छ?
अब त्यो कुरा चाहिँ अब यस्ता घाइतेहरूको पढाइको लागि पढाइ सिद्धिएपछि के गर्ने भन्ने किसिमको एउटा कार्यविधि चाहिँ अब आउने जुन एउटा बनेको सञ्जाल बनेको छ त्यसले चाहिँ त्यो बनाएर हरेक जस्तो विद्यार्थीको हो भने विद्यार्थीको चाहिँ शिक्षा मन्त्रालयमा आउला, शिक्षा मन्त्रालयलाई यसो यसो गर्नुपर्छ यिनीहरूको पढाइको लागि भनेर त्यही चाहिँ कार्यदलले चाहिँ सिफारिस गरेर जे सिफारिस गरेर ल्याउँछ त्यो कुरा चाहिँ शिक्षा मन्त्रालयले पढाइको लागि चाहिँ लागू गर्छ।
हस्, यहाँ जेनजी आन्दोलनमा सहभागी हुनुभयो, घाइते हुनुभयो, तपाईँ मार्फत सबै घाइतेहरूलाई म शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु र इजलासबाट म बिदा पनि गर्छु। हस् हस्। र विद्यार्थी मात्रै होइन, आफ्नो सपना सजाएर भविष्य खोज्नका लागि देशभित्रै राष्ट्रसेवा गरौँ भन्ने प्रयोजनबाट लोकसेवा दिइरहेकाहरूमध्येमा पनि एकजना आन्दोलनकारी सहभागी घाइते हुनुभएको छ। उहाँ चाहिँ राकेश महतोजी हुनुहुन्छ। सबभन्दा सुरुमा म श्रव्य दृश्य सामग्री प्रस्तुत गर्ने अनुमति चाहन्छु श्रीमान समक्ष।
मेरो नाम राकेश कुमार महतो हो। म ब्याचलरका स्टुडेन्ट पनि। ब्याचलरमा के हुन्छ भने जुन फर्स्ट इयरको इक्जाम दिएको थिएँ त्यसमा सेकेन्ड इयरको इक्जाम सकिसकेपछि मात्र त्यो फर्स्ट इयरको इक्जामको रिजल्ट आउँछ। यसो किन? अर्को प्रश्न के भने सरकारी विश्वविद्यालय विद्यार्थीहरूमा छन् जुन सिलेबस किन अपडेट भइरहेको छैन? जुन पहिला हामी सानो 10 वर्ष पहिला पढिरहेको अहिलेसम्म पढिरहेको हुन्छ, सिलेबस किन अपडेट भइरहेको छैन? अर्कोमा भने टिचरहरूको किन अपडेट भइरहेको, जस्तैमा त्यो 2065 सालमा भर्ना भएको टिचरहरू अहिलेसम्म त्यही पहिला पढेको हुन्छ, त्यही अहिलेसम्म पढाइरहेको हुन्छ। त्यसको अपडेट गर्न जस्तैमा तालिम दिएर हुन्छ, अरू अरू माध्यमबाट अपडेट गर्न किन सकिरहेको छैन हामी? त्यसै भएर अर्को भनेको के शिक्षाको अभाव, शिक्षाको जस्तैमा शिक्षाको गुणस्तर कमजोर हुन्छ। हाम्रो विद्यालयमा के हुन्छ, शिक्षाको गुणस्तर कमजोर छ।
हजुर, तपाईँले प्रश्न सुनिहाल्नुभयो, धेरैवटा प्रश्नहरू छन्, त्यसको तपाईँ यति
त्यो धेरैवटा प्रश्नहरू छन् तर एकै खाले प्रश्नहरू हुन्। मैले हजारौँ त्यो टिचरहरूको, विद्यार्थीहरूको, शिक्षकहरूको, अभिभावकहरूको त्यो सयौँ हजारौँ फोनहरू सुने, तिनीहरू सुने, सबैको कम्प्लेन यही छ। यो भाइले गरेको त थोरै कुरा हो, यस जस्ता कम्प्लेनहरू सुने, यो सबै कुराहरू थिति भएन। र थिति नहुने कारण के हो त भन्दाखेरि थिति नहुने कारण पहिले त संस्कार हो है। संस्कारमा हामी थिति अनुसार चल्न चाहँदैनौँ। अनि अर्को कुरा चाहिँ यहाँ के छ त भन्दाखेरि खास गरी विद्यालय स्तरमा, युनिभर्सिटी स्तरमा र सबै कुराहरूमा चाहिँ के छ त भन्दाखेरि यो थिति नहुने कारण चाहिँ के छ भने राजनीतिकरण। नेपालको शिक्षामा एकदमै ठुलो राजनीतिकरण छ। विद्यालय स्तरमा राजनीतिकरण छ। राजनीतिकरण कसरी सुरु भएछ भने अब खास गरी संविधानले विद्यालयहरू सञ्चालन गर्नको लागि स्थानीय सरकारलाई जिम्मेवारी दिएको छ सबै कुराहरू। अनि युनिभर्सिटीहरू उनीहरूको आफ्नो ऐन छ, ऐन अनुसार उनीहरू चल्छन्। सिटिभिटी चलाउने छुट्टै ऐन छ, तर ऐन अनुसार त्यो चलाउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यसमा राजनीतिकरण गर्छन्, राजनीति घुसाइदिन्छन् क्या। राजनीति केमा घुसाउँछन् त भन्दाखेरि टिचरहरू चाहिँ नियुक्ति गर्नलाई, हेडमास्टर नियुक्ति गर्नलाई, व्यवस्थापन समिति चाहिँ गठन गर्दाखेरि यो सबै कुराहरूमा राजनीति कुरा घुसाइदिन्छ। अनि सिटिभिटीमा चाहिँ के छ त, राजनीति घुसाइदिन्छन्। अब जसको सोर्स फोर्स पुग्यो, जसले चाहिँ घुस खुवाउन सक्यो अथवा जसले चाहिँ नेताहरूलाई रिसाउन सक्यो, उनीहरूलाई चाहिँ त्यो सिटिभिटीका कार्यक्रमहरू सञ्चालन गर्न अनुमति पायो। जसले सकेन त्यसले पाएन।
त्यसैले यो छोटो अवधिमा जति सकिन्छ त्यसलाई सच्याउने प्रयत्न गरिन्छ।
मैले एउटा शिक्षा मन्त्रीको हैसियतले चाहिँ केही न केही प्रयासहरू गरिरहेको छु। मलाई थाहा छ त्यसमा चाहिँ के अरे सीमित छ मेरो अधिकार, अहिले मैले गर्न सक्ने अधिकारहरू एकदमै सीमित छ, किनभने यो चाहिँ छोटो समयको सरकार हो। तर सीमित भए पनि अब त्यो सफल होस् अथवा नहोस्, मैले चाहिँ आफूले गर्ने प्रयास चाहिँ गरिरहेको छु।
तपाईँमाथिको अर्को एउटा अभियोग, देशमा आधारभूत तहमै विद्यालयमा सुविधा पुग्न सकेका छैन, पाठ्य पुस्तक पुग्न सक्दैन शैक्षिक सत्र सुरु भएर मध्यान्तर हुन्जेलसम्म, तर तपाईँले चाहिँ सबैतिर कम्प्युटर र आर्टिफिसियल इन्टेलिजेन्सको सपना देखाउनु भयो, दुस्वप्न भन्छन् नि त्यसलाई, भड्काउनु भयो विद्यार्थीहरूलाई।
त्यो जसले चाहिँ आरोप लगाएको छ त्यो चाहिँ गलत आरोप हो। गलत आरोप किन हो भने मैले जुन कम्प्युटरको कुराहरू छन्, आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू छन्, चाहिँ हरेक विद्यालयमा का विद्यार्थीहरूलाई कम्प्युटरको चाहिँ एकदमै दक्ष बनाउन खोजेको होइन।
मैले चाहिँ त्यहाँ चाहिँ एआई चाहिँ हरेक विद्यालयमा चाहिँ एआई पुर्याएर त्यहाँको विद्यार्थीहरू एकदमै एक्सपर्ट हुन् भन्न खोजेको होइन। यो कम्प्युटरको जुन कुरा छ, हरेक विद्यालयमा एउटा कम्प्युटर टिचर हुनुपर्छ र कम्प्युटर विषय चाहिँ थप्नुपर्छ भनेर भन्नुको मुख्य उद्देश्य के हो भने अब आउने भावी पिँढीहरूलाई कम्प्युटरमा साक्षर बनाउनुपर्छ भनेको हो। दक्ष बनाउन को लागि मैले त्यो कम्प्युटर विषयलाई थप्नुपर्छ भनेको होइन। खास गरी जहाँ चाहिँ गरिबहरू बस्छन्, धेरै गरिबहरू बस्ने, गरिबका छोराछोरीहरू पढ्ने विद्यार्थीहरू छन्, तिनीहरूले अहिलेसम्म पनि कम्प्युटर देखेको छैन, छुने पनि पाएको छैन। अनि साक्षर कसरी हुन्छ त्यस्ता विद्यार्थीहरू? त्यस कारणले त्यसको लागि चाहिँ मैले यो कम्प्युटर विषय चाहिँ थप गरेको हो र यसलाई चाहिँ अनिवार्य पनि गरेको हो।
तपाईँले भन्नुभएको विषय कति व्यवहारिक छ अथवा त्यसले कति रूपान्तरण ल्याउन सक्छ भन्ने प्रयोजनबाटै हामीले सामुदायिक विद्यालयमै त्यसैभरि कम्प्युटरदेखि लिएर एआई कक्षा समेत सञ्चालन गर्ने र त्यसका लागि आगामी आर्थिक वर्षबाट 7000 नयाँ शिक्षक नियुक्त गर्ने, भर्ना गर्ने भनेर भनिरहँदा सामुदायिक विद्यालयको अवस्था चाहिँ कस्तो छ त? यहाँ इजलासमा हामीसँग आफ्नो अनुभव र केही जिज्ञासा राख्न आउँदै हुनुहुन्छ काभ्रे धुलीखेलको सरस्वती माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत भाइ ऋतिक गौतम। ऋतिक गौतमलाई इजलासमा आफ्नो प्रश्न राख्नका लागि म अनुमतिका लागि आग्रह गर्दछु।
अनुमति छ, बोलाउनुहोस्।
प्रश्नकर्ता ऋतिक गौतम यस कठघरामा आउँदै हुनुहुन्छ।
सम्पूर्णमा नमस्कार, म ऋतिक गौतम, धुलीखेल वडा नम्बर 8 श्री सरस्वती माध्यमिक सामुदायिक विद्यालयबाट यहाँ उपस्थित हुन पाएको छु यस कार्यक्रममा।
कति कक्षामा पढ्नुहुन्छ?
म 10 कक्षामा पढ्दछु। अहिलेको युग भनेको आर्टिफिसियल इन्टेलिजेन्स, विभिन्न डिजिटल टेक्नोलोजी लगायत विभिन्न कक्षाहरू सञ्चालन भइरहेको छन्। मसँग पढ्ने साथीहरू निजी विद्यालयमा उनीहरू कम्प्युटर टेक्नोलोजीमा निकै अगाडि पुगिसकेका छन्, तर हामी निजी सामुदायिक विद्यालयका विद्यार्थीहरू कम्प्युटर कक्षा सञ्चालन गरिएको छैन। कम्प्युटर छ तर त्यसको सही सदुपयोग भइरहेको छैन। त्यसको लागि टिचरहरू, शिक्षकहरूको पनि व्यवस्था भएको छैन। अब त्यो डिजिटल कक्षाहरू सञ्चालन चाहिँ गर्नुपर्ने हो। त्यसमा हजुरको भनाइ के छ शिक्षा मन्त्रीज्यू?
विद्यालयहरू नेपालमा मैले चाहिँ धेरै विद्यालय, सायद म जति धेरै विद्यालयहरूमा कोही पनि पुगेको छैन होला नेपालमा। अहिले नेपालमा करिब 7000 सामुदायिक माध्यमिक विद्यालयहरूमा खास गरी यो कम्प्युटर शिक्षकको दरबन्दी चाहिँ कुनै विद्यालयमा पनि छैन। अब कुनै कुनै स्थानीय सरकारहरूले आफ्नो निजी स्रोतबाट कम्प्युटर चाहिँ को शिक्षक राखेर निजी स्रोतबाट कम्प्युटर जम्मा गरेर पढाएका छन्। बाबुले भने जस्तो अब सामुदायिक विद्यालयहरूमा यस्ता शिक्षकहरू छैनन्, कम्प्युटरहरू छैनन्। सामुदायिक विद्यालयका विद्यार्थीहरू हामीले धेरैले चाहिँ कम्प्युटर पढ्न पाएका छैनौँ भन्ने किसिमका गुनासोहरू मैले आफ्नै आँखाले देखेको हुनाले, कानले पनि सुनेको हो, देखेको हुनाले त्यही कुरालाई ध्यानमा राखेर मैले मन्त्री हुने बित्तिकै यही कुरालाई चाहिँ मन्त्रालयमा चाहिँ अगाडि बढाएको हो। र अब आउने शैक्षिक सत्रदेखि चाहिँ हरेक करिब 7000 शिक्षकहरू, नयाँ कम्प्युटर शिक्षकहरू नियुक्त हुन्छन्। कम्प्युटरको चाहिँ पाठ्यपुस्तक बन्छ र अब कम्प्युटरको पिरियड पनि हुन्छ। अब
यही सन्दर्भमा आफ्नो सायद विद्यार्थीकालीन अनुभूति र विभिन्न समयमा नृत्य शिक्षिकाका रूपमा र विभिन्न समयमा भाइ बहिनीलाई असाध्यै मन पराउने हाम्रो श्रीमानको पनि केही आफ्नो अनुभूति र केही प्रश्नहरू होलान्।
मलाई मन्त्रीज्यूले भन्नुभयो अहिले म विभिन्न गाउँमा गएर विद्यालयहरू पुगेको छु भनेर। म त्यही सिलसिलामा यहाँ विद्यार्थीको गुनासो हुँदाहुँदै त्यहाँ शिक्षकको पनि गुनासो छ। त्यो थुप्रै किसिमका गुनासोहरूको बिचमा मैले त्यो शिक्षकहरूलाई तालिम गराएर आएको थिएँ। साधारण तरिकाले पनि हामी अगाडि हामीसँग भएका साधनले हामीसँग भएका के कसरी सकिन्छ त्यसरी जाने हो कि अगाडि भन्ने कुरामा यहाँको के भनाइ छ?
गर्ने नै साधारण सोचले हो। अब एकदमै झक्की झकाउ एकदमै ठुलो तरिकाले गर्ने त नेपालमा साधन नै छैन। त्यसैले जहाँ चाहिँ आफ्नो स्रोत अनुसार के गर्न सकिन्छ त्यो गर्ने कुरो चाहिँ त्यहाँ स्थानीय सरकारको र स्थानीय जनताको सक्रियतामा भर पर्छ। स्थानीय सरकार सक्रिय छ भने, अलिकति सचेत छ भने, अभिभावकहरू पनि सचेत छन् भने त्यो स्थानीय स्रोतलाई आफूसँग भएको कुराहरूलाई प्रयोग गरेर पनि राम्रोसँग के अरे विद्यालयहरू चलाइरहेका छन्। नेपाल सरकारले आफ्नो वार्षिक बजेटको सङ्घीय सरकारको वार्षिक बजेटको झन्डै 10.5% चाहिँ शिक्षामा खर्च गरेको छ। त्यो भनेको ठुलो चाहिँ रकम खर्च गरिरहेको छ। तर त्यो ठुलो रकम भनेको के हो त भन्दाखेरि सबैलाई पनि भरिपूर्ण बनाएको होइन, जसो तसो चलाएको। 10%, 10.5% रकम खर्च गर्दाखेरि जसो तसो स्कुलहरू चलेको छ। स्कुलहरू राम्रोसँग चलेको छैन, किनभने अब सबैलाई स्रोत पुर्याउन सकेको छैन। त्यस कारणले अब स्रोत चाहिँ एकदमै कम भएको अवस्थामा अब जागरुक समाजले
अपेक्षाहरू धेरै छन्, स्रोत सीमित छ, त्यसका बावजुद गर्नुपर्ने बाध्यता छ।
गर्नुपर्ने कुराहरूमा स्थानीय सरकारले अनेक किसिमका कार्यक्रमहरू, श्रीमानले भने जस्तो चाहिँ सचेतनाका कुराहरू, अब ट्रेनिङका कुराहरू, त्यस्ता किसिमका कामहरू गर्यो भने त्यहाँका जनताले केही न केही राम्रो शिक्षा प्राप्त गर्न सक्छन्। जहाँको जनता चाहिँ र जहाँको सरकार चाहिँ राजनीति मात्र गरिरहने, चाहिँ माथिको स्रोत मात्र खोजिरहने, आफूले केही नगर्ने गर्यो भने त्यहाँ चाहिँ शिक्षाको सुधार हुँदैन।
यो बडा गम्भीर र चुनौतीपूर्ण प्रसङ्गबाट तपाईँलाई म करिब 3 दशक अगाडि जति बेला तपाईँ शिक्षक हुनुहुन्थ्यो, विद्यार्थीहरूले तपाईँलाई हाँसी मजाकमा होला अथवा तपाईँको पहिरनमा होला अथवा तपाईँको स्वच्छन्द बाधितामा होला कट्टु मास्टर भनेर बोलाउँथे होइन?
3 दशक अगाडि होइन, त्यो त 5 दशक अगाडि, 5 दशक अगाडिको कुरा हो।
5 दशक अगाडि।
अब किनभने उति बेला कट्टु लगाइन्थ्यो, तर पढाउने बेलामा चाहिँ म कट्टु लगाएर पढाउने हुनाले अरू सबै शिक्षकहरू चाहिँ प्यान्ट लगाएर पढाउने हुनाले म चाहिँ कट्टु मास्टर भएको हो।
तपाईँको इजलासमा केही प्रश्न छ कि बिदा गरौँ म?
एउटा प्रश्न छ, जुन चाहिँ अहिले वैशाखमा नयाँ कक्षाहरू सञ्चालन हुँदाखेरि नयाँ पाठ्यपुस्तक सञ्चालन गराइन्छ।
हस् हस्,
निजी विद्यालयमा विद्यार्थीहरूलाई नयाँ पाठ्यपुस्तकहरू प्रदान गरिन्छ, तर सरकारी सामुदायिक विद्यालयमा चाहिँ किन त्यो पुराना किसिमका पेज नभएका यी किताबहरू चाहिँ किन सामुदायिक विद्यालयलाई चाहिँ यसरी अपहेलना गरियो त?
अपहेलना गरियो।
अब केही समय, केही वर्ष अगाडि पाठ्यपुस्तक पनि पुर्याउन सक्दैन थियो। अहिले चाहिँ सरकार चाहिँ पाठ्यपुस्तक पुर्याउन सक्ने स्थितिमा आएको छ र जुन पाठ्यपुस्तकको विकास गर्नको लागि पाठ्यक्रम विकास केन्द्र पनि लागि परिरहेको छ र त्यो पाठ्यक्रम विकास केन्द्रले विकास गरेको पाठ्यपुस्तकलाई चाहिँ छापेर गाउँ गाउँमा पुर्याउने काम चाहिँ जनक शिक्षा सामग्री केन्द्रले गरेकै छ। र जहाँसम्म छ त्यो आजभन्दा केही वर्ष अगाडिको तुलनामा यसले चाहिँ धेरै सुधार चाहिँ गरेको छ। किनभने म शिक्षा मन्त्री भइसकेपछि जनक शिक्षा सामग्री केन्द्र जहाँ चाहिँ पाठ्यपुस्तकहरू चाहिँ छापिन्छन् त्यहाँ पनि गएँ, तिनीहरूको स्थिति हेरेँ, अहिले चाहिँ सन्तोषजनक नै छ, पहिलेको भन्दा धेरै सन्तोषजनक छ।
हुन्छ ऋतिक गौतमजी, तपाईँको आफ्नो जिज्ञासाका लागि धन्यवाद। यहाँलाई उज्जवल भविष्यको शुभकामना पनि। हस्। कठघरामा यहाँसँग लागेका अभियोग र आरोपहरूको सिलसिला हामी जारी राख्छौँ। अहिले पनि हामी छोटो व्यापारिक विश्रामतर्फ लाग्छौँ। त्यस पछाडि हामी थप प्रश्न र विवेचना लिएर उपस्थित हुने नै छौँ। अहिले पनि हामी विश्रामतर्फ लाग्छौँ।
Title sponsor,
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
in association with
नयाँ सा नयाँ जीवन।
banking partner,
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner.
Nepal life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery अमेरिकाभरि। www.malko.store।
Co-sponsors.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner, Forever Furnitures and Decor. Supported by Folidem. Digital partner, OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
तपाईँ चाहिँ आफ्नो सपनालाई पुरा गर्नका लागि यति हुटुटी गर्नुहुन्छ, यति हुटुटी गर्नुहुन्छ कि तपाईँले आफूले पाएका पुरस्कार, विभूषण सबै कुराहरू बिक्री गरिदिनुहुन्छ। त्यो चाहे रोमन म्यागसेसे पुरस्कारदेखि लिएर कसैले शुभेच्छुकले दिएको अमूल्य उपहार पनि, त्यसको मूल्य हुनु पर्दैन। तपाईँले दिनुभएका सबै कुरा त्यसरी बेच्दै जाँपछि त भोलि तपाईँलाई माया गरेर, श्रद्धा गरेर किन तपाईँलाई उपहार दिने?
त्यो त उपहार दिनेले सोच्नु पर्ने कुरा हो है, किन दिने? अब उपहार दिनु मन लागेन भने नदिए पनि हुन्छ है। अब मैले उपहार दिए पनि आजभोलि त थाप्दैन पनि है, किनभने धेरै उपहार भइसक्यो। तर मैले पाएको जहाँ छ, खास गरी अन्तर्राष्ट्रिय किसिमका पदकहरू, पुरस्कारहरू, त्यो चाहिँ के हो त भन्दाखेरि मलाई दिएको हो, त्यो मेरो काम हेरेर दिएको हो। जब मलाई कुनै चिज दिइन्छ भने र तेरै हो भनेर दिइन्छ भने त्यसको अधिकार चाहिँ मेरो हुन्छ र मैले चाहिँ त्यसलाई जेसुकै गरौँ मैले पाउँछु। पुरस्कार दिने, अन्तर्राष्ट्रिय पुरस्कार दिने संस्थाहरूलाई मैले आफैले सोधेको छु कि यो मैले यो पुरस्कार बेचेँ भने के हो, केही तपाईँहरू रिसाउनुहुन्छ भनेर मैले सोधेको छु त। उनीहरूले भन्छन् तँलाई दिएको पुरस्कार हो, जेसुकै गर। अनि
तपाईँ सार्वजनिक र खुला मान्छे हो,
तर नेपालमा चाहिँ त्यो हुँदो रहेछ। मलाई दिएको पुरस्कार भनेपछि मलाई चाहिँ राष्ट्रदीप कुनै के उज्जवल कीर्तिमय भनेर पदकहरू दिएको थियो। मैले त्यो बेच्छु भन्दाखेरि गृह मन्त्रालयले नै मलाई बोलाएर बेच्नु पाउँदैन भने उसो भए लैजाऊ भने मैले, किनभने मलाई दिएको चिज मैले प्रयोग गर्नु पाउँदैन मेरो आफ्नो इच्छाले भने त्यो पदक दिएको के काम भयो?
तपाईँका विषयमा सार्वजनिक मान्छे धेरै एकदमै खुल्ला किसिमको मान्छे होइन, तर धेरै कमले थाहा नपाएको अर्को एउटा पक्ष चाहिँ चन्द्रमामा पहिलो सफल अवतरण गर्ने निल आर्मस्ट्रङलाई तपाईँले पत्र लेख्नु भएको थियो। त्यो पत्रको जवाब पनि आयो अरे, के जवाब आएको थियो?
जब मैले शिक्षकको जागिर छोडेँ, शिक्षकको जागिर छोडेर अब जागिर खोज्न भनेर म चाहिँ काठमाडौँ आएको हो। काठमाडौँमा चाहिँ उति बेला अहिलेको जस्तो त्यो विदेश जाने भन्ने चलन आएकै थिएन, कोही कोही पनि विदेश गएको चाहिँ भेटिँदैन थियो। उति बेला मैले चाहिँ यसै काठमाडौँमा भौतिँदै गर्दाखेरि अमेरिकातिर पढ्न जाने भन्ने एउटा भनौँ न सपना बन्यो। अनि त्यो सपनालाई पुरा गर्नको लागि अमेरिका पढ्न जाने, उति बेला कसैलाई पनि अमेरिका पढ्न जाने भन्ने कसैको दिमागमा पनि थिएन।
निकै कमको दुर्लभ मात्रै थियो।
अब अमेरिका पढ्न जानलाई मसँग पैसा थिएन, मसँग केही पनि पैसा थिएन। त्यति बेला मैले त्यही पनि निल आर्मस्ट्रङले चाहिँ 7 रुपियाँ दिन्छ कि त भनेर चाहिँ त्यो पत्र लेखेको हो। त्यस्तो पत्र मैले धेरैलाई लेखेँ, निल आर्मस्ट्रङलाई मात्र लेखेको होइन। तर त्यो मैले लेखेको पत्र साँच्चै नै उनको एड्रेसमा पुगेछ र उनले त्यो पत्र पनि पढेछन्। अब त्यो उनीहरू त ठुलो मान्छे हो, ठुलो मान्छेहरूले आफ्नो एसिस्टेन्टलाई, आफ्नो सेक्रेटरीलाई चाहिँ ल यस्तो यस्तो जवाफ लेखिदिनु भनेर भनेपछि उनको सेक्रेटरीले चाहिँ लेखेको हो। त्यो पत्र मसँग अहिले पनि छ। त्यो पत्रको चाहिँ फोटो चाहिँ मैले मेरो आत्मकथाको किताबमा पनि राखेको छु। सिम्पल छ, त्यसमा केही लेखेको छैन कि अब शिक्षा भन्ने कुरो एकदमै महत्त्वपूर्ण चिज हो, तर हामीले चाहिँ के अरे यो छात्रवृत्ति चाहिँ दिन सक्दैनौँ, किनभने यस्ता अनुरोधहरू संसारभरिबाट आउँछौँ, हामी चाहिँ त्यो स्थितिमा छैनौँ भन्ने किसिमले एउटा सोझो सिम्पल जवाफ चाहिँ दिएकै हो।
तपाईँ आउने भनेपछि हामीले आह्वान गरे पश्चात विभिन्न माध्यममा सयौँ प्रश्नहरू आएछन्। त्यसमध्येका प्रतिनिधि प्रश्नका रूपमा अघि उहाँहरूको नाम नलिएरै धेरै प्रश्नका उत्तरहरू त आइसकेका छन्। त्यो प्रश्नलाई हामीले हाम्रो प्रश्न बनाएर प्रश्न सोधेका थियौँ। त्यसमध्ये पनि प्रतिनिधित्वको रूपमा एकजना मनोज केसी समयजीको फेसबुकमा प्राप्त प्रश्नलाई राख्दैछु। नेपाली राजनीतिमा इमान कहिले आउला? बेइमानहरूलाई तह लगाउन के गर्नु पर्ला? संविधान संशोधन कि विचार संशोधन? राम राज्य, श्रम राज्य, भ्रम राज्यलाई कसरी सन्तुलनमा ल्याउन सकिएला?
इमान भन्ने कुरा राजनीतिमा कहिले पनि आउँदैन, कहीँ पनि आउँदैन,
इमान भएकाहरू राजनीतिमै आउँदैनन् अथवा इमान भएकाहरू राजनीतिमा आए पनि बिग्रिन्छन्?
आउँदैन। अब त्यसमा चाहिँ के छ त भन्दाखेरि कहीँ चाहिँ अब फरक होला, कहीँ चाहिँ अलि कोही इमान्दार पनि होलान्, कोही फटाहा पनि होलान्। अस्तिको जन्जोल के अरे जेनजी आन्दोलन जुन छ त्यो चाहिँ के हो त, आन्दोलन किन भयो?
जेनजी आन्दोलन
किनभने अब नेपालमा सबै नेताहरू बेइमान त छैनन्। नेपालमा इमान भएका एकदमै महात्मा जस्ता एकदमै स्वच्छ हृदयका नेताहरू पनि छन्। तर के भयो त भन्दाखेरि अलिकति पापी, लोभी पापी नेताहरू बढी भयो क्या, अनि व्यवस्थामा चाहिँ उनीहरूको हालीमुहाली भयो। हालीमुहाली भएपछि के हुन्छ त भन्दाखेरि देश चाहिँ राम्रोसँग हुँदैन, अव्यवस्थित हुन्छ,
जो हामीले देखिसकेका छौँ। अब हामी प्रेक्षालयमा जान्छौँ।
हामीले देखिसकेका छौँ।
इजलासको प्रेक्षालयमा भएका सहभागीका हामी केही प्रतिनिधि प्रश्न लिन्छौँ। तपाईँहरूमध्ये कोही मन्त्रीज्यूलाई कुनै प्रश्न राख्न सक्नुहुन्छ? आफ्नो परिचय दिएर संक्षेपमा आफ्नो प्रश्न राखिदिनु होला।
नमस्कार, म आवास पोखरेल। हजुरहरूप्रति मैले हजुरहरू भनेर सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँको नेतृत्वमा भएको मन्त्री परिषद भन्न खोजेको, उहाँहरूप्रति चाहिँ नेपालको जेनजी समूह मात्रै नभएर जेनजी समूह, मिलेनियल, ब्रुमर वा अल्फा वा बिटा समूहको पनि धेरै हजुरहरूप्रति चाहिँ आशा र भरोसा छ। तर फेरि यसो भन्दै गर्दा सरकारको र जेनजी समूहप्रति चाहिँ एउटा फन्डामेन्टल ग्याप देखिन्छ क्या अन्डरस्ट्यान्डिङमा चाहिँ। सरकार के भन्छ भने मेरो चाहिँ हामी चाहिँ चुनावी सरकार हौँ, हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ चुनाव गराउँछौँ, अरू विकासका कामहरू अरू यावत कामहरू चाहिँ हुँदै गर्छ भन्छ सरकार एकतिर। तर फेरि जेनजी समूहको माग के छ भने बरु चुनाव हुँदै गरोस्, तर तपाईँहरूले त यो सरकारले हजुर होइन बरु चुनाव हुँदै गरोस्, तर उहाँको पहिलो प्राथमिकता भनेको त के हुनु पर्यो अहिलेको सरकारको भन्दाखेरि चाहिँ नयाँ नयाँ निर्णय हुनु पर्यो।
बरु चुनाव नहोस् तर भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो भन्छ।
हरेक दिन किन निर्णय गर्दैन सरकार, हरेक दिन किन नयाँ नीति ल्याउँदैन, हरेक दिन किन नयाँ योजना तर्जुमा गर्दैन भन्ने चाहिँ जेनजीको छ। तर यो अहिलेको अवस्थामा होला सरकारमा विभिन्न चुनौतीहरू होला हजुरहरूलाई, तर जति चुनौती छ त्यति नै यो सरकारलाई त अब इतिहासमै नभएको अवसर पनि छ। त्यो अवसरलाई चाहिँ हजुरले कसरी सदुपयोग गर्नुहुन्छ?
हस्,
जेनजीहरू भनेको युवाहरू भयो, अहिले सरकारमा भएकोहरू भनेको अलि बुढाहरू छ है, एउटा फरक चाहिँ त्यहाँ भयो। अब सरकार बनाउने बेलामा नै जेनजीहरूले यो बुढाहरूलाई नराखेर युवा युवाहरूलाई नै राख्नुपर्छ भनेर राखेको भए अब जेनजीहरूले भनेअनुसारको काम उनीहरूले नै गर्नुपर्ने थियो, त्यो बुढाहरूको भर पर्नुपर्ने थिएन।
अर्को
अब भाइले भने जस्तो जुन छ के अरे यो के भन्छ भ्रष्टाचारीहरूलाई चाहिँ सबैलाई एकैचोटि निर्मूल पार्न सकेन, भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्न सकेन भन्ने कुरो यो चाहिँ के छ त भन्दाखेरि सरकारको मात्रै चाहिँ अहिले त्यो जुन स्थितिमा छ सरकार त्यो चाहिँ गर्न सक्दैन।
सरकारको त्यो म्यान्डेट होइन।
किन गर्न सक्दैन भने कानुन छैन।
अब
कि चाहिँ संविधान नै खारेज गरेर नयाँ संविधान बनाएको हो भने त्यो हुन्थ्यो। उति बेला संविधान पनि खारेज गरेन, संविधानलाई राख्यो, अनि त्यही संविधानलाई राखेर सरकार बनाउँदाखेरि सबैले मानेकै थियो त त्यति बेला।
हस्, अर्को अब एउटा प्रश्न लिउँ। हस्,
मेरो नाम चाहिँ हेमन्त छत्याल। माननीय मन्त्रीज्यूले चाहिँ विद्यार्थीहरू चाहिँ सामान्य माग लिएर आउँदाखेरि चाहिँ तिमीहरू आफै चुनाव जित, आफै सरकार बनाऊ, आफै आफ्ना माग पुरा गर भनिदिनुहुन्छ। तर म सक्दिनँ भन्नुहुन्छ।
तर सदियौँदेखि चरम राजनीतिक हस्तक्षेपको शिकार बन्दै आएका विश्वविद्यालयमा चाहिँ अब के अरे प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाइदिन्छु भनिदिनुहुन्छ। यो कसरी सम्भव छ? जुन विश्वविद्यालय ऐन संशोधन गर्नुपर्ने होला, उच्च शिक्षा विधेयक ऐन संशोधन गर्नुपर्ने होला, यो कसरी सम्भव देख्नुभएको छ, कसरी सक्नुहुन्छ, यसमा तपाईँले कसरी अगाडि बढाइरहनु भएको छ, यसको प्रश्न।
हस्, धन्यवाद।
अहिले एक किसिमले हाम्रो हात बाँधिएको छ, हात पनि बाँधिदिने अनि चाहिँ हात खुट्टा बाँधिदिने, ल छिटो दुगुर भनेर दुगुर्न सक्छ कोही? त्यो त खुला हुनु पऱ्यो नि। त्यो बाँधिएको केले छ त भन्दाखेरि त्यही मैले भने, एउटा सुरुमा जुन आन्दोलन भयो, आन्दोलन हुँदा त म त यहाँ थिइनँ, आन्दोलन हुँदा त म त माथि ताप्लेजुङको डाँडोतिर थियो।
ताप्लेजुङ,
यहाँ के के भयो, कस्तो किसिमको सम्झौता भयो, के कसरी प्रधानमन्त्री बने, के भए, मलाई थाहा थिएन, म त पछि आएर थाहा भएको कुरा हो। त्यति बेला नै सम्झौता हुँदा नै संविधानलाई खारेज गर्ने, एउटा अन्तरिम संविधान बन्ने भनेर सम्झौता गरेर अनि गरेको भएदेखि अब खुट्टा चाहिँ खुला हुन्थ्यो अनि दुगुर्न सकिन्थ्यो। अनि भाइले भनेको कुराहरू अब शिक्षामा पनि मैले भने जस्तो सुधार त ल्याउन सक्दैन छोटो समयमा, तर एउटा सुरुवात गर्ने एउटा अभियानको रूपमा मैले भनेको हो कि शिक्षामा राजनीतिकरण हटाउनको लागि होइन। यस राजनीतिकरण हटाउने भन्दाखेरि फेरि मलाई चाहिँ आरोपहरू आइरहेको छ। आरोप के आइरहेको छ भने अब शिक्षक सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरूबाट के आरोपहरू आइरहेको छ भने संविधानले दिएको ट्रेड युनियन खोल्ने अधिकारलाई महावीर पुनले खोज्न थाल्यो भनेछ। मैले ट्रेड युनियनको अधिकार खोजिदिन्छु भनेको छैन। शिक्षकहरूलाई मैले के भनेको हो भने कमसेकम पनि शिक्षकहरूको ड्युटी भनेको 10 बजेदेखि 4 बजेसम्म पढाउने हो। 10 बजेदेखि 4 बजेसम्मको अवधिमा त्यो राजनीतिक क्रियाकलाप नगर्नुहोस्, पढाइदिनुहोस्। अरे बाबा 6 घन्टाको कुरा त हो, 6 घन्टा पढाइदिनुहोस्, बिहान बेलुका राति जेसुकैमा लाग्नुहोस्। तपाईँहरूको ट्रेड युनियन खोजिदिन्छु भनेछ, राति गएर कसैले राजनीति गर्छ भने उसको जागिर खाइदिन्छु भनेछ मैले। त्यस कारणले त्यो कुरा र त्यहाँ चाहिँ भागबन्डा नगर्नुहोस्, मैले भनेकै त्यही हो। त्यसो भन्दाखेरि म चाहिँ एकदमै एम्बिसियस भयो, के अरे संविधानले दिएको ट्रेड युनियनको अधिकार खोजिदिन्छु भने कसरी खोज्दो रहेछ ल हेरौँ भनेर मान्छेले चाहिँ औँला पनि ठडाइरहेछ।
यो कठघरामा कैयौँ प्रश्नहरूको सामना गर्नुभयो, सहभागीको श्रव्य दृश्य सामग्री मार्फतको, यसको अब फैसला त श्रीमानले सुनाउनुहुन्छ। जाँदा जाँदै म तपाईँलाई एउटा वैयक्तिक अनुभूति नि, हिजो सधैँ राज्यलाई, सत्तालाई, सरकारलाई प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो, आज उत्तर दिने ठाउँमा हुनुहुन्छ। प्रश्न गर्न सजिलो रहेछ कि उत्तर दिन सजिलो रहेछ?
अब प्रश्न पनि मैले खास त्यति गरेको होइन, किनभने केही समय धेरै समयसम्म सरकारबाट मैले अपेक्षा नगरेको पनि होइन। अब केही कुराहरू गर्नको लागि मैले सरकारको सहयोग नखोजेको पनि होइन। जस्तो नेपालको गाउँ गाउँमा इन्टरनेटहरू पुर्याउँदाखेरि सरकारले मद्दत गर्छ कि भनेर सरकारी सहयोग नखोजेको पनि होइन, पाएन। मैले राष्ट्रिय आविष्कार केन्द्र खोल्नको लागि सरकारले मद्दत गर्छ कि भनेर मैले चाहिँ वर्षौँ वर्ष धेरै वर्ष के अरे सरकारको ढोका के अरे नचारेको पनि होइन।
यसको सोझो र मूर्त उत्तर नभएर कुटनीति र लामो उत्तर दिनुभयो।
होइन बुद्धि
गुनासो गर्न सजिलो रहेछ कि जवाब दिन सजिलो रहेछ?
होइन, सुन्नुहोस्, बुद्धि नपुगेर चाहिँ नगरेको हो भन्ने हो।
होइन, आफू अहिले बुद्धि पुग्ने ठाउँमा बुद्धि भएको मान्छे हुनुहुन्छ नि त।
त्यस कारणले होइन, म बुद्धि भएर यहाँ आएको होइन। मेन कुरा बुद्धि नपुगेर कसैले काम गरेन भने सरकारको चाहिँ त्यो गाली गरिरहनु भनेको आफ्नो मुख दुखाउनु हो भनेर मैले भनिरहेको छु। त्यस कारणले सरकारमा बसेर पनि मैले चाहिँ आफ्नो लिमिट मैले देखेको छु। सरकारमा नबस्दाखेरि पनि मैले सरकारको लिमिट मैले लिमिटेसन भनौँ त्यो चाहिँ मैले देखिसकेको थिएँ। त्यस कारणले मलाई चाहिँ केही फरक परेको छैन, बाहिर बसे पनि भित्र बसे पनि मलाई चाहिँ केही फरक परेको छैन।
हस्, हुन्छ। तपाईँ कार्यक्रम कठघरामा यी प्रश्नहरूको सामना गर्नुभयो, यो इजलासको सामना, अब जनताको इजलासमा तपाईँलाई खरो उत्रिन चुनावी सरकारका लागि अब केही महिना बाँकी छन्, त्यसमा खरो उत्रिनुहोस्। र अब यो आज तपाईँले दिनुभएको उत्तर कति चित्त बुझ्यो कति बुझेन, हाम्रो माननीय न्यायाधीशज्यूले र निर्णायक मण्डलले आफ्नो फैसला सुनाउनेछ। अब हामी त्यतातर्फ लागौँ
निर्णायक मण्डलको विचार आउनु पर्यो।
र निर्णायक मण्डलले तयार पारेको यो फैसला चाहिँ इजलासका रक्षक मार्फत श्रीमान समक्ष म प्रस्तुत गर्नका लागि आग्रह गर्दछु।
जनताको कठघरामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री डाक्टर महावीर पुनमाथि लगाइएका सार्वजनिक चर्चाका विषयहरूमा तथा गम्भीर तीन मुख्य आरोपहरू शैक्षिक जग निर्माणमा निष्क्रिय रहेको, आन्दोलनमा पीडित प्रति उदासीनता र युवा सरोकारको बेवास्ता सहितका सम्पूर्ण विषयका न्यायिक समीक्षा सम्पन्न भएको छ। आरोपहरू विशेष संवेदनशील प्रकृतिका थिए, तर मन्त्री पुनले आफ्नो सफाई तर्क र प्रस्तुति गर्नुभयो। यस कठघराको आदेश छ, माननीय मन्त्री डाक्टर महावीर पुनले आफ्नो व्यक्तिगत सादगी र समर्पणलाई कार्यान्वयनमा पनि परिणाममा रूपान्तर गर्नुपर्छ। र साथै तपाईँ भन्नुहुन्छ हामीसँग समय छैन, छोटो समय छ, तर यो छोटो समयमा पनि राष्ट्रले शिक्षा प्रणालीमा नयाँ जग बसालेको महसुस गर्न पाओस्। तपाईँलाई यहाँ आज लागेका जे जति आरोप छन् ती सबै मिथ्या हो भन्ने कुराको इतिहास बनोस् र यहाँको कार्य गर्ने शैलीमा सबैले मनन गरून् र यहाँको सफलताको कामना गर्दछौँ। शुभकामना छ।
इजलासबाट तपाईँको यो आफ्नो उपस्थिति र आरोपहरू करिब करिब निष्प्रभावी भइसकेका छन्, त्यसैले म यहाँ मञ्चमा आमन्त्रण गर्दछु।
अब आजको यो जुन कारबाही छ त्यो चाहिँ समाप्त भएको म घोषणा गर्दछु।
र सँगसँगै मुख्य प्रायोजक कजरियाको तर्फबाट पनि यो मायाको सौगात यहाँलाई स्वीकार्नका लागि म हार्दिक आह्वान गर्दछु। कार्यक्रममा आइदिनु भएकोमा यहाँलाई धन्यवाद र आगामी कार्यकाल र त्यस पछाडिका भावी जीवन पनि यहाँका प्रेरणादायी हुन्, सुखद हुन्, निर्बन्ध हुन् र सबै सहभागीलाई सहभागिताका लागि पनि म हार्दिक आह्वान गर्दछु, स्वागत गर्दछु। धन्यवाद।
जनताको कठघरा आजको कारबाही यही समाप्त भएको छ।
Kajaria presents Katghara in association with Vatsalya.